नमस्कार, म कृष्ण भुसाल। म नेपालमा वन्यजन्तु, तिनको वासस्थान र समग्र पर्यावरणको अध्ययन, अनुसन्धान र संरक्षणमा रुचि राख्छु। र आजको विषयवस्तु म यहाँहरूसँग छलफल गर्न चाहेको विषयवस्तु भनेको खास गरी यो वातावरणीय विषयहरू, वन्यजन्तुका विषयहरू, चराका विषयहरू या चाहिँ समग्र पर्यावरणका विषयहरू पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालहरूमा या आम सञ्चारका माध्यमहरूमा किन लेख्नुपर्छ, किन बोल्नुपर्छ भन्ने विषय छ। र यो खास गरी यो वातावरणीय विषय, वन्यजन्तुहरूको विषय र समग्र पर्यावरणको विषय चाहिँ आम सरोकार र आम चासोको विषय हो। र त्यो विषयमा सबैले चाहिँ ध्यान राख्ने, सबैले रुचि राख्ने भए पनि त्यसका कतिपय चाहिँ विषयवस्तुहरू र त्यसका जटिलताहरू अथवा त्यसका चाहिँ विभिन्न पाटोहरूमा चाहिँ सबैलाई त्यति ध्यान पुगेको हुँदैन। त्यसैले गर्दाखेरि पनि म आफूले जानेसम्म र आफूलाई लागेसम्म र आफूलाई थाहा भएसम्मका चिजहरू चाहिँ आम सञ्चारका माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा लेख्ने र कतिपय चाहिँ माध्यमहरूमा बोल्ने गर्छु। र ताकि त्यसले चाहिँ समग्र रूपमा मान्छेहरूलाई चाहिँ सचेत गराओस्, जागरुक बनाओस् र तिनीहरूले चाहिँ समग्र पर्यावरणको, वन्यजन्तुहरूको र तिनीहरूको संरक्षणमा पनि टेवा पुऱ्याओस् भन्ने चाहिँ उद्देश्यले मैले लेख्ने गर्छु। यो लेखनमा खास गरी मेरो स्कुले जीवनदेखि नै रुचि थियो र मैले चाहिँ यो आफ्नो दैनिक जुन पढ्ने कक्षा सामग्रीहरू हुन्छ त्योभन्दा बाहेक चाहिँ पहिलो पटक मैले चाहिँ प्रशिक्षणहरू लिएको चाहिँ खास गरी यो दर्शनशास्त्रको थियो। यो भौतिक समाजवाद अथवा चाहिँ द्वन्द्वात्मक भौतिकवाद या चाहिँ अर्को चाहिँ मार्क्सवाद, लेनिनवाद या आदि इत्यादि खालका चाहिँ जुन कक्षाहरू लिएको थियो। त्यसले गर्दाखेरि मैले सुरु सुरुका दिनहरूमा त्यससँग सम्बन्धित केही विषयवस्तुहरूलाई मैले लेख्ने गर्थेँ। र खास गरी 2064-65 पछि जुन मैले स्नातकोत्तर पढ्न थालेँ प्राणीशास्त्र केन्द्रीय विभाग, त्यसपछि म मोहर चाहिँ वन्यजन्तुहरूको विषयमा, वातावरणको विषयमा सुरुवात गरेँ र 2064-65 सालदेखि मैले खास गरी राष्ट्रिय रूपमा चाहिँ गोरखापत्र दैनिकबाट चाहिँ लेखहरू लेख्न सुरु गरेँ। र त्यसै गरिकन विभिन्न सञ्चार माध्यमहरूमा लेख्ने क्रममा करिब करिब 100 भन्दा बढी खालका त्यस्ता खालका लेखहरू चाहिँ लेखिरहेको छु। यो वातावरणीय विषयहरू चाहिँ आम सरोकारको विषय भएको हुनाले हामी त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरू मात्रै जानकार भएर अथवा त्यसमा मात्रै ज्ञान राखेर नहुने हुँदा हामी सबैले आफ्नो विषयवस्तुलाई आम समुदायसँग पुर्याउनको लागि पनि यस्ता विषयवस्तुहरूमा लेख्ने र बोल्ने काम गर्नुपर्छ। र त्यो सबैलाई मेरो चाहिँ अनुरोध पनि छ। र हामीले आफ्नो ठाउँमा आफूले जानेको, आफूले बुझेको विषयवस्तुलाई आम सञ्चारका माध्यमहरूमा या सामाजिक सञ्जालहरूमा लेखेर बोलेर आम समुदायलाई सचेत गराउनुपर्छ। र अहिलेको सन्दर्भमा चाहिँ वातावरणीय मुद्दा एकदमै पेचिलो बनिरहेको अवस्थामा सबै हामीहरू मिलेर चाहिँ यो मुद्दालाई चाहिँ एकदम उठाउनु पर्ने हुन्छ र सबैलाई जागरुक बनाउनु पर्ने हुन्छ र वातावरणमय विकास सँगसँगै लैजानुको लागि हामी सबैले चाहिँ पहल गर्नुपर्छ।